सबैलाई जय मसीह येशू ख्रीष्टको नाउँमा। आज म तपाईँलाई एउटा नयाँ भिडियोको द्वारा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। मलाई फलो गर्ने सबै परमेश्वरका जनहरूलाई आजको वचन दोस्रा सामुएल 22को 2ले के भनेको छ भने, परमेश्वरले हामीलाई के तपाईँहरूलाई आशिष दिनुभएको छ भने, परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरा उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल, मेरा शक्तिशाली उद्धारक, मेरो गढ, मेरो शरणस्थान र मेरा उद्धारकर्ता हुनुहुन्छ। तपाईँ मलाई हिंसात्मक मान्छेबाट बचाउनुहुन्छ। म परमप्रभुलाई पुकार्छु, जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। आमेन। सबैलाई जय मसीह येशू ख्रीष्टको नाउँमा। दाउदलाई जुन दिन परमप्रभुले दाउदलाई तिनका सबै शत्रुहरूबाट, साउलको हातबाट छुटाउनुभयो, त्यस दिन दाउदले यो भजन गाउनुभएको थियो। उहाँले भन्नुभएको थियो, मेरो किल्ला मेरो परमेश्वर हुनुहुन्छ, मेरो चट्टान मेरो परमेश्वर हुनुहुन्छ, मेरो उद्धारक परमेश्वर हुनुहुन्छ। उहाँले तारिफ गरेका थिए। उनले भनेका थिए कि म परमेश्वरमा शरण लिन्छु, उहाँ मेरो ढाल हुनुहुन्छ, मेरो शक्तिशाली प्रभु हुनुहुन्छ, उहाँ मेरो उद्धारक, मेरो गढ हुनुहुन्छ, मेरो शरणस्थान मेरो परमेश्वर हुनुहुन्छ भनेर। अनि दाउदले अनि मलाई उहाँले भन्नुभएको थियो, खुसी र आनन्द मजाले झुम्दै परमेश्वरलाई उनले प्रशंसा गरेका थिए। अनि उहाँले म त्यो मेरो शत्रुको हातबाट म बचाइनेछु भनेर भनेका थिए। साथी हो, यदि हामी परमेश्वरमा हामी भरोसा राख्दछौँ भने, विश्वास गर्दछौँ भने, सच्चा मनले मान्छौँ भने परमेश्वरले हामीलाई हाम्रा शत्रुको हातबाट बचाउनुहुन्छ, जस्तै दाउदलाई परमेश्वरले बचाउनु भएको छ। यो वचनको द्वारा तपाईँहरूलाई आशिष मिलेको होस्। येशू मसीहको सामर्थ्य नाममा यो वचन जरुर हेर्नुहोला अनि आशिष पाउनु। आमेन।